योपालि है धेरैभन्दा धेरै घाम लागेकोले गर्दामा अस्ति बिचमा अलिअलि पानी आएको थियो, तर त्यस्तो फलदायक चाहिँ छैन योपालिको वेदर। योपालि वेदर भन्नै पर्दाखेरि एकदम सुक्खा छ, खोला नालाहरू सबै सुकिसकेको छ है। एन्ड पोहोरको भन्दा चाहिँ योपालि एकदम पानी पनि कम्ती नै छ, रुखपातहरू सुकिसक्यो। हुन त अब नेचर हो, चेन्ज त हुनैपर्छ, पौलाउने टाइममा पौलाउनै पर्दो रहेछ है। त्यही कसम खाएर होला यो चियाबारीले फेरि पौलाउन थाल्यो अनि पत्तीको फर्स्ट फ्लसहरू पनि टिपाइ हुन थाल्यो। ओके, गुड मर्निङ, म प्रभास जोजो है। आज धेरै दिन बाद फेरि तपाईँहरूलाई एउटा सानो भ्लग लिएर आएको छु है। एन्ड यो भ्लग चाहिँ सधैँको जस्तै हो, यो केही होइन। हुन त हाम्रो कलेज भेली भनौँ जुन समयमा बन्द थियो 2018मा होइन, 18देखि लिएर 21सम्म यो तपाईँहरूलाई थाहा भएकै कुरो हो है। हाम्रो चियाबारी बन्द थियो अनि बन्द अवस्थादेखि आजसम्ममा 2021सम्ममा चाहिँ अब धेरै धेरै अब उयो थियो नि त, अप्स एन्ड डाउन थियो होइन। हाम्रो इकोनोमिक कन्डिसनमा पनि अप्स एन्ड डाउन थियो एन्ड सबै कुरोमा होइन, सबै कुरोमा नै हामी अप्स एन्ड डाउन थियो नि त। एन्ड आज भन्नुपर्दाखेरि लगभग एक वर्ष 4 महिना, मोटामोटी 16 महिना चाहिँ भएछ होइन हाम्रो चियाबारी खोलिएको। अनि चियाबारी खोलेपछि 16 महिनामा चाहिँ धेरै परिवर्तन भएको छ है, जो चाहिँ तपाईँहरूले देख्नु पनि सक्नुहुन्छ। पहिला यस्तो थिएन, पुरा अब झार जङ्गल थियो होइन यो एरियाहरू। अब अहिले एकदमै राम्रो, अब हेर्नु हुने होइन, एकदमै सुन्दर देखिने। अब अहिले त भनिन्छ नि त्यो के अरे, हरियो सिँगान निकाल्ने नानीलाई त कसैले पनि याद गर्दैन अरे, तर त्यही नानी चाहिँ घोर्ले भयो भने चाहिँ सबले के राम्री के राम्री भन्छ अरे नि क्या, त्यस्तै भएको छ अहिले हाम्रो चियाबारी पनि एकदमै सुन्दर देखिने होइन, सबलाई नै अब मनमोह गर्ने लोभिने भइसकेको छ। अनि यस्तो लोभपनमा चाहिँ धेरै कम्पनीहरू परिहाल्छ क्या अहिले चाहिँ। हुन त अब हेर्नुहोस् है, 2018देखि यता बन्द हुँदाखेरि नि भन्नै पर्दाखेरि कमान जब बन्द थियो नि, कमान बन्द हुँदाखेरि चाहिँ हामी धेरैभन्दा धेरै कम्पनीहरूलाई भन्यौँ क्या, रिक्वेस्ट गऱ्यौँ कि हाम्रो चियाबारी खोलिदिनुहोस्, हाम्रो चियाबारी चलाइदिनुहोस् होइन। हामी नभनेको 2500 जस्तै अब पेसोक भयो, धोत्रिया भयो, हामी कलेज भेली हामी टोटल लेबर लगभग 2500 जस्तो थियौँ होइन, छौँ पनि अहिले पनि। 2500 लेबर चाहिँ एकदमै डरलाग्दो भिक्टिम भएको छ भन्दाखेरि हामी धेरै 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 अब कम्पनीहरूलाई अब रिक्वेस्ट गऱ्यौँ, तर त्यो समय कसैले पनि आँटेन हो कि। अनि भन्दा नभन्दा अब धोत्रे त अहिलेसम्म खोल्नु सकेको पनि छैन है, दुःखको कुरो। अब यो कम्पनीहरूले, अब नयाँ कम्पनीहरूले यो धोत्रे चियाबारीलाई खोलेर चलाइदियो भने धेरै राम्रो हुन्छ भन्ने हामी आशा पनि गर्छौँ अनि विश्वस्त पनि छौँ है। एन्ड भन्नै पर्दाखेरि अब अहिले अब जब हामीले स्याहार्यौँ नि, अब त्यसलाई त सबले मन पराउनु थाल्यो नि त, सबले मन पराइरहेको पनि छ है, के दामी भनेर। अनि लोभ पनि फस्टिन थाल्यो क्या, ए अब चाहिँ यो कम्पनीलाई हामीले लियौँ भने, यसलाई हामीले अतिक्रमण गर्नु सक्यौँ भने, या यसलाई यस्तो दिन्छु उस्तो दिन्छु भनेर उनीहरूलाई फकायौँ भने चाहिँ अब हाम्रो चाहिँ धेरै इन्भेस्टमेन्ट चाहिँ बाँच्छ। हुन त हेर्नुहोस्, जुन समयमा चाहिँ एकदमै साह्रो थियो, गाह्रो थियो होइन, त्यति बेला सिल्कोन एग्रो टी कम्पनीले आँट गरेर चाहिँ हाम्रो कम्पनीलाई, अब हाम्रो चियाबारीलाई भनौँ, कलेज भेलीलाई चाहिँ यहाँसम्म ल्याइपुऱ्यायो। एन्ड भन्नुपर्दाखेरि होइन, त्यति बेला चाहिँ अब 2018सम्ममा चाहिँ एकदमै नाजुक अवस्थामा थियो हाम्रो चियाबारी है। तर अब अहिले चाहिँ अब धेरै राम्रो भएको छ। मेरोमा चेन्ज भयो। जस्तो पहिला हाम्रोमा के थिएन भन्दाखेरि तपाईँको ग्यास थिएन, ग्यासको कनेक्सनहरू केही पनि थिएन। त्यो समयमा चाहिँ फेरि हामीले कोइलाको उयो गर्थ्यौँ होइन, अन्त धेरै लस्टहरू हुने काम हुन्थ्यो। तर अहिले कमसेकम अब ग्यासको कनेक्सन गरेको छ, त्यो एउटा नयाँ कुरो छ अघि। अनि हामीले अहिले पाएको कुरोमा इलेक्ट्रिफिकेसन भएको छ। पहिला हाम्रो अल्कमिसको टाइममा पनि गरेको थियो, तर त्यो समयमा चाहिँ मतलब त्यो डिस्कनेक्ट गरेर चाहिँ कम्पनीले, मतलब गभर्मेन्टले चाहिँ ट्रान्सफर्मर नै उठाइदिएको थियो नि त होइन। अब अहिले आएर चाहिँ भन्नुपर्दाखेरि यो 16 महिनाभित्रमा हामीले चाहिँ के एचिभ गऱ्यौँ त भन्दाखेरि सबैभन्दा ठुलो कुरो चाहिँ हेर्नुहोस्, चियाबारी बन्द हुँदाखेरि धेरैभन्दा धेरै असर चाहिँ हाम्रो जो 58+ भइसकेको थियो है, जो चाहिँ अब रिटायर एज भइसकेको थियो होइन, जो चाहिँ पेन्सनको हकदार भइसकेको थियो, उहाँहरू चाहिँ एकदमै डरलाग्दो टोटल्ली भिक्टिम, किनभने उहाँहरू जस्तो भिक्टिम कोही पनि भएको थिएन। तर हामीले जब चियाबारी खोल्यौँ, हाम्रो सबैभन्दा एम एन्ड अब्जेक्ट चाहिँ हाम्रो फर्स्ट चाहिँ के थियो भन्दाखेरि चाहिँ कतिजना चाहिँ ग्रेजुटी भइसकेको छ, उनीहरूको हामी लिस्ट निकालौँ। कोही त अब हाम्रो मतलब रिटायर नराखे पनि उहाँहरू बित्नु भएको छ नि त, उहाँहरूको कसरी ग्रेजुटीहरूको लागि के के गर्नुपर्ने त्यो कामहरू हामी गर्नुपर्छ। किनभने रेकर्ड बनायो भने पो, अफिसियल रेकर्ड भयो भने पो कसैले दिन्छ त होइन। अब अफिसियल रेकर्ड भएन भने त कसैले पनि दिँदैन। हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ हामी यो काम गर्नुपर्छ भन्दाखेरि हामीले भन्दा नभन्दा हामीले अफिसियली पहिला रेकर्ड अनुसार जुन चाहिँ अलका मिसको टाइममा चाहिँ दुईजनालाई चाहिँ हामीले रिटायर राखेको थियो, जसलाई चाहिँ हामीले ग्रेजुटी दिनु सकेको थिएन। जस्तै अब नामले भन्यो भने धनसिंह आखे भयो होइन, कृष्णप्रसाद मामाहरूलाई चाहिँ हामीले ग्रेजुटी दिनु सकेको थिएन, त्यतिकै कमान लकआउट भएको थियो। तर उहाँ पछि पनि धेरैजना अझै पनि अब कोही काम छोड्ने, कसै त्यो कालहरूमा मतलब 18देखि यता बित्नु हुनेहरू पनि रहेछ। गर्दाखेरि हामी 30-32 जना त हाम्रो ग्रेजुटीको हकदारै बनिसकेको छ, जो चाहिँ उहाँहरू त बिति पनि सकेको छ, जो चाहिँ अनरोल छैन पनि उहाँहरू, बुझ्नु भएन। अनि ती व्यक्तिहरूको लागि पनि, ती उहाँहरूको त के भन्नु, उहाँको परिवारको लागि चाहिँ हामीले के गर्नुपर्दैछ, अब काम गर्नुपर्ने त्यस्तो कुराहरू छ है कि। एन्ड हामीलाई अर्को खुसीको कुरो चाहिँ तपाईँहरूलाई सेयर गर्नुपर्दा चाहिँ के भन्दाखेरि चाहिँ हामीले धेरैभन्दा धेरै पिएफको कामहरू संशोधन गर्दैछौँ, अझै पनि गरिरहेको छौँ, 100% भएको छैन। जो रनिङ गार्डनहरूको उहाँहरूलाई सोद्धा हुन्छ, उहाँहरूको त अब अरू अरू बगानहरूलाई होइन, उहाँहरूको त त्यो नामहरू सबै चेन्ज गरेर, किनभने अहिले आधार कार्ड म्यान्डेटरी भएको छ नि त गभर्मेन्टको नर्म्स अनुसार चाहिँ। अन्त अहिले आधार कार्ड म्यान्डेटरी भएकोले गर्दामा कतिजनाको त अब आधार कार्डसँग नामै मिल्दैन नि। हाम्रोतिर फेरि के भएको छ भनौँ न, हुन त कसको भुल हो त्यो त, अब फल्नाको भुल ढिस्काको भुल भन्नु त हामी मिल्दैन। तर सबैभन्दा ठुलो कुरो चाहिँ के भएछ भन्दा चाहिँ हामीले चाहिँ जातलाई पनि स्त्रीलिङ्ग लाउने पहिला पहिला थियो नि त, को भन्दा तामाङनी बोजू हो भन्थ्यो, छेत्रीनी माम हो, मतलब छेत्रीनी बोजू हो, तामाङनी माम त्यस्तो। अनि त्यस्तै कुरो चाहिँ लेखिदिएछ क्या अहिले पनि। मैले अस्तिको दिन एउटा नाम भेटेको थिएँ, उहाँ छेत्री रहेछ, उहाँले चाहिँ के लेखेको छ अफिसियल रेकर्डमा चाहिँ छेत्रीनी लेखेको छ। अनि सबै कुरो ठिकै छ, उसको जातले आइएनआई लेखेकोले गर्दा चाहिँ अलिकति डिफ्रेन्स भएर गयो, अनि त्यो चाहिँ मान्दैन। त्यसले गर्दा मैले उहाँलाई भने जानुहोस् तपाईँ यसो यसो गरेर आउनुहोस्, then after काम गरौँ भने होइन। त्यस्तो कुराहरू छ। अब यसरी पुरा संशोधन गर्नुपर्ने। कसैको फेरि के छ भन्नु न, अब नामहरू यस्तो छ नि, अब मानिलिनुहोस् गीता, गीता चाहिँ तिनजना छ अरे क्या। अब हामीले अफिस बाबुहरूले चाहिँ चिन्नुको लागि चाहिँ गीता 1 नम्बर, गीता 2 नम्बर, गीता 3 नम्बर त्यसरी हालिदिएको छ नि त होइन। वास्तवमा नाम त कहिले पनि 1 नम्बर, 2 नम्बर, 3 नम्बरको त हुँदैन नि त, गीता मात्रै हो नि त। तर हामी त अब बुढा त अब त्यत्रो उयसमा कहाँ चिनिरहने, कहाँ खोजिरहने है। अनि पिएफको रेकर्डमा पनि त्यसरी गएछ, कतिजनाको गएको रहेछ। अब हामीले देख्दैछौँ अहिले 1 नम्बर, 2 नम्बर, 3, त्यो उहाँहरूको उयोसँग आधार कार्डसँग नामै मेल खाँदैन। एन्ड त्यो कुरोहरू पनि हामी के गर्दैछौँ, संशोधन गर्दैछौँ है। त्यो चाहिँ हामीले कमान खोलेको बादमा चाहिँ हामीले पाएको एचिभमेन्टको कुरा गरेको। एन्ड हामीले पिएफ गर्ने कोसिस गऱ्यौँ, एडभान्स त प्रायः गर्नु सकिरहेकै छ, गरि पनि रहेको छौँ होइन। तर हामीले पेन्सनको कोसिस गऱ्यौँ, अनि हामीले पेन्सनमा पनि हामीले सक्सेस भयौँ है। उहाँलाई हेर्नुहोस् न, ओके। यहाँ चाहिँ हाम्रो स्टाफ हुनुहुन्छ होइन, मामा सुनिल मामा। उहाँले चाहिँ के भन्छ, कमान बन्द हुनुभन्दा अगाडि चाहिँ उहाँ चाहिँ रिटायर भइसकेको थियो होइन, नामको हिसाबले चाहिँ, तर पेन्सन चाहिँ पाएको थिएन है। तर जब यो हाम्रो सिलिकन एग्रो कम्पनीले चाहिँ जब कमान खोल्यो, कमान खोलिसकेपछि चाहिँ उहाँको पेन्सन चाहिँ गरिदियो है। अनि तपाईँको पेन्सन पाएर खुसी छ तपाईँ?
खुसी नै हुनु पऱ्यो।
खुसी नै हुनु पऱ्यो नि है। सायद यो कमान नखोलेको भए त यो पेन्सन पाउँथेन, हुन्थेन है। त्यो तपाईँहरूलाई अब आकाशको तारै भइरहेको थियो, तर अब यसरी कमान खोलेकोले गर्दा चाहिँ धेरै फाइदा भयो है। अन्त अहिले पेन्सनहरू चेक गर्नुभयो?
अहिले गरेको छुइनँ त।
गर्नु चाहिँ भएको छैन, मतलब मेसेज आयो?
मेसेज त आयो।
मेसेज आयो है। राम्रो रकम आएको छ, रकम चाहिँ नभनौँ है, फेरि चोरी लाग्ने डर हुन्छ। अनि धन्यवाद चाहिँ अब तपाईँले को म्यानेजरहरूलाई दिनुहुन्छ, कम्पनीलाई होइन, कम्पनीसँग पनि आभारी हुनुहुन्छ है। हुन्छ।
हुन्छ।
यो क्लिप हेर्नुभयो होइन, कस्तो लाग्यो भन्नुहोस् त? फर्स्ट गरेको, हुन त अरूको पनि गरेको छौँ, अरूको चाहिँ अन्डर प्रोसेस आउँदैछ, कसैको रिजेक्ट हुँदैछ, के कारणले हुँदैछ, हामी त्यो अफिससँग पनि जोगाजोग गर्दैछौँ। तर उहाँको चाहिँ फर्स्ट हो जसको चाहिँ हामीले, उहाँले भन्दै थियो कि मेरो पेन्सन भयो भनेर, उहाँ एकदम खुसी हुनुहुन्छ है। उहाँ जस्तोको कामहरू गर्नुमा हामी सक्षम भएको छौँ है। यसको लागि चाहिँ हामी कम्पनी भयो, पार्टीहरू भयो, ट्रेड युनियनहरू भयो, सबै सबै थुप्रै थुप्रै दार्जिलिङको जति पनि छ ट्रेड युनियनहरू होइन, चाहे त्यो यता अमित खेमाको किन होस्, चाहे विमल खेमाको किन होस्, चाहे तृणमूल खेमाकै किन होस्, सबै सबैले उहाँहरूको जग्गामा आफ्नो आफ्नो हिसाबले नै उहाँहरूले कमान खोल्दाखेरि सहयोग त गरेको थियो। त्यसले गर्दा अब उहाँहरूसँग पनि हामी आभारी नै छौँ, खुसी नै छौँ, उहाँहरूलाई खुसी प्रकट गर्नैपर्छ होइन। जे होस्, आज कसैको लागि हामीले केही गर्नु पाएको छौँ र हामीले पनि तन मन धन दिएर होइन, एउटा कुछ गरिदिनुपर्छ, चेन्ज ल्याउनुपर्छ भनेर यी चेन्जहरू हामी गर्नु सकेकोमा चाहिँ हामी एकदमै खुसी छौँ। र भन्दै है, आजको भ्लग के कसो कसो लाग्यो तपाईँलाई है, मन पऱ्यो होला भन्ने पुरा आशा गर्दै है, अनि भविष्यमा पनि अझै तपाईँलाई थुप्रै थुप्रै अपडेट दिनेछौँ भन्दै आज मेरो यो सानो भ्लग यहीँ नै अन्त गर्न चाहन्छु। Okay, thank you, keep watching Prabhu Jesus 17.